नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा सरकार हटाउँदा पनि पेरुमा जेनजी आन्दोलन नरोकिएपछि स्टेट अफ इमर्जेन्सीको तयारी, साइबेरिया र अलास्का बीच समुद्री सुरुङ बनाउन प्रस्ताव, ट्रम्प र जेलेन्स्की बीचको भेटवार्ता, चिनिया सेनाको माथिल्लो यार्किभमै भ्रष्टाचार विरुद्ध अभियान सुरु, यस्तै पाकिस्तानी आक्रमणमा अफगानिस्तानमा क्रिकेटरहरूको ज्यान गएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच तेस्रो पटक भेटवार्ता, युक्रेनलाई टमहक दिने बारेमा भएन कुनै सम्झौता, साइबेरिया र अलास्का बीच समुद्र मुनि सुरुङ निर्माण गर्ने रुसको प्रस्ताव। चिनिया सेनामा ठूलो हलचल, भ्रष्टाचार आरोपमा 9 जना शीर्ष जनरल पार्टीबाट निष्कासित, राजकीय सम्मान त्याग्ने बेलायती राजकुमार एन्ड्र्यूको घोषणा, ड्यूक अफ योर्क लगायतका शाही उपाधिहरू त्याग्ने। पाकिस्तानको हवाई आक्रमणमा 3 अफगानी क्रिकेटरको मृत्यु, पाकिस्तानले युद्धविराम उल्लङ्घन गरेको र अब अफगानिस्तानले जवाफ दिने तालिबानको घोषणा, पाकिस्तान अफगानिस्तान द्वन्द्व आफूले धेरै सजिलोसँग रोक्न सक्ने ट्रम्पको दावी। र इरानले 2 लाख अफगानीलाई कामदार भिजा दिने, विश्वका झण्डै 90 करोड गरिब मानिस जलवायु परिवर्तनको प्रत्यक्ष जोखिममा, चीनमा जेनेरेटिभ एआई प्रयोगकर्ताको संख्या दोब्बर। वर्ल्ड न्युज सुरु गरौं। रुसले साइबेरिया र अलास्का बीच समुद्र मुनि सुरुङ निर्माण गर्ने प्रस्ताव अघि सारेको खबरबाट। यसलाई अमेरिकी the boring कम्पनीको सहकार्यमा बनाउन सकिने रुसको प्रस्ताव आएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। झण्डै 112 किलोमिटर लामो यो रेल मार्ग तथा मालवाहक मार्गले दुवै देशबीच संयुक्त स्रोत अन्वेषण र ऊर्जा सहयोग गर्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो प्रस्तावलाई सकारात्मक भनेका छन्, तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसप्रति असन्तुष्टि जनाएको खबरमा उल्लेख छ। रुसी पक्षले यो परियोजनालाई पुटिन ट्रम्प टनेल नाम दिँदै सहकार्यको अपेक्षा गरेका छन्। यसबीच ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेन युद्धबारेमा छलफलका लागि बुडापेस्टमा 2 हप्ताभित्र भेटवार्ता हुने भएको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन र रुस बीचको द्वन्द्व अन्त्य हुने आशा व्यक्त गरेका छन्। हिजो युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग व्हाइट हाउसमा भएको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै उनले रुस युक्रेन युद्ध चाँडै समाप्त हुने संकेत गरेका हुन्। यसका लागि दुवै पक्ष लचिलो हुनुपर्ने राष्ट्रपति ट्रम्पको भनाइ छ। राष्ट्रपति ट्रम्पले आउँदो हप्ता हंगेरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका क्रममा जेलेन्स्कीसँग पनि सम्पर्कमा रहने समेत जानकारी गराए, तर उनले जेलेन्स्की र पुटिन बीच प्रत्यक्ष वार्ता हुने सम्भावना भने नरहेको बताए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि युद्ध अन्त्य हुनेमा आशा व्यक्त गरे। उनले रुसको युद्धमा भएको क्षति बारेमा व्याख्या गर्दै गाजामा ट्रम्पले गराएको युद्ध विरामलाई सकारात्मक संकेतको रूपमा उल्लेख गरे। जेलेन्स्कीको यो भेट ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछिको तेस्रो पटक हो। यसबीच युक्रेनले अमेरिकासँग टोमहक मिसाइलको माग गरेको थियो, तर ट्रम्पले यो मिसाइल शक्तिशाली भए पनि खतरनाक हुन सक्ने भन्दै यो युक्रेनलाई दिने नदिने बारेमा औपचारिक घोषणा गरेनन्। टोमहक शक्तिशाली हतियार भएकाले यसले ठूलो क्षति निम्त्याउन सक्ने ट्रम्पको भनाइ छ। अब चीनको खबर। चिनिया कम्युनिस्ट पार्टीले दशकौं यताकै ठूलो कदम उठाउँदै 9 जना शीर्ष जनरललाई पार्टी र सेनाबाट एकैपटक निष्कासन गरेको छ। देशको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ती जनरलहरू गम्भीर आर्थिक अपराधमा संलग्न भएको आशंकामा कारवाही गरिएको जनाएको छ। निष्कासित मध्ये अधिकांश 3 तारे जनरल थिए र पार्टीको केन्द्रीय समितिका प्रभावशाली सदस्य समेत थिए। मन्त्रालयले यो कदमलाई भ्रष्टाचार विरुद्धको अभियानको हिस्सा भनेको छ, तर विश्लेषकहरू यसलाई राजनीतिक सफाईको रूपमा पनि हेर्दैछन्। यो कारवाही पार्टीको केन्द्रीय समितिको आगामी प्लेनम अघि आएको हो, जहाँ चीनको आर्थिक विकास योजना र नयाँ सदस्यहरूको चयन बारेमा छलफल हुनेछ। निष्कासित जनरलहरूमा उपरक्षा आयोगका उपाध्यक्ष हे वेइडोङ पनि छन्, जो राष्ट्रपति सी जिनपिङ पछि चीनको सेनाका दोस्रो सर्वाधिक शक्तिशाली व्यक्ति मानिन्थे। उनी पछिल्लो पटक मार्च महिनामा सार्वजनिक रूपमा देखिएका थिए र त्यस यता बेपत्ता रहेका कारण उनीमाथि छानबिन भइरहेको अनुमान फैलिएको थियो। हे वेइडोङ पोलिट ब्युरोका सदस्य समेत रहेका थिए, जसले उनलाई जाँचको सामना गर्ने पहिलो पोलिट ब्युरो सदस्य बनायो। रक्षा मन्त्रालयको विज्ञप्ति अनुसार ती 9 जनरलहरूले पार्टी अनुशासन गम्भीर रूपमा उल्लङ्घन गरेको र अत्याधिक ठूलो रकम संलग्न गम्भीर गम्भीर अपराधमा संलग्न रहेको बताइएको छ। मन्त्रालयले उनीहरूलाई सैन्य अभियोजनको तयारी भइरहेको उल्लेख गर्दै यो कारबाहीलाई पार्टी र सेनाको भ्रष्टाचार विरुद्धको अभियानमा महत्वपूर्ण उपलब्धि भनेर व्याख्या गरेको छ। यता पाकिस्तान र अफगानिस्तान बीचको द्वन्द्व झनै बढिरहेको छ। दुई देशले छोटो अवधिका लागि युद्धविराम गरे पनि तनाव रोकिएको छैन। यसबीच पाकिस्तानले गरेको हवाई आक्रमणमा 3 अफगानी क्रिकेट खेलाडीको मृत्यु भएको छ। अफगानिस्तान क्रिकेट बोर्डले शनिबार पाक्टिका प्रान्तमा भएको पाकिस्तानको हवाई आक्रमणमा मारिएका 3 अफगानी क्रिकेट खेलाडीको निधनप्रति दुःख व्यक्त गरेको छ। उक्त घटनापछि अफगानिस्तान क्रिकेट बोर्डले पाकिस्तानमा हुने भनिएको आगामी त्रिकोणात्मक श्रृङ्खलाबाट बाहिरिने निर्णय घोषणा गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक विज्ञप्तिमा भनिएको छ, अफगानिस्तान क्रिकेट बोर्डले पाक्टिका प्रान्तको उगुर्न जिल्लाका बहादुर क्रिकेट खेलाडीहरूको दुखद शहादतप्रति गहिरो शोक र दुःख व्यक्त गर्दछ, जसलाई पाकिस्तानी सेनाद्वारा गरिएको कायरतापूर्ण हमलामा लक्षित गरिएको थियो। खेलाडीसँगै उर्गुन जिल्लाका अन्य 5 जना पनि मृत्यु भएको बताइएको छ। 7 जना भने घाइते रहेका छन्। खेलाडीहरू यसअघि एउटा मैत्रीपूर्ण क्रिकेट खेलमा भाग लिन पाक्टिका प्रान्तको राजधानी सरडा गएका थिए। उगुर्नामा आफ्नो घर फर्किएपछि स्थानीय जमघटको क्रममा उनीहरूलाई लक्षित गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यता तालिबान अधिकारीहरूले पाकिस्तानले शुक्रबार अफगानिस्तानको सीमावर्ती प्रान्तमा बम विस्फोट गराएर युद्धविरामको उल्लङ्घन गरेको बताएका छन्। यसमा अब अफगानिस्तानले जवाफ दिने पनि उनीहरूले प्रस्ट्याएका छन्। युद्धविराम उल्लङ्घन वा अफगानिस्तानमा भएका कुनै पनि आक्रमणबारे अहिलेसम्म पाकिस्तानबाट कुनै पनि प्रतिक्रिया आएको छैन। यसअघि तालिबान प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तान र अफगानिस्तान बीच युद्धविराम भएको बताएका थिए। धेरै झडपपछि बुधबार पाकिस्तान र अफगानिस्तान बीच 48 घण्टा युद्धविराम गर्न सहमत भएका थिए। कतारको मध्यस्थतामा दुई देशबीच दोहामा वार्ता जारी छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान र अफगानिस्तान बीचको द्वन्द्व समाधान गर्न सजिलो भएको बताएका छन्। उनले 8वटा युद्ध रोकेको दावी दोहोर्याएका छन्। ट्रम्पले भने, म बुझ्छु कि पाकिस्तानले आक्रमण गरेको छ वा अफगानिस्तानमाथि आक्रमण भइरहेको छ। यदि मैले यसलाई समाधान गर्नु पर्यो भने यो मेरा लागि सजिलो छ, उनले थपे। यसैबीच मलाई अमेरिका पनि चलाउनु छ, तर मलाई युद्ध रोक्न मनपर्छ, किनभने मलाई मानिसहरूलाई मर्नबाट बचाउन मनपर्छ र मैले लाखौंको जीवन बचाएको छु। सो अवसरमा उनले आफूले नोबेल पुरस्कार नपाएको कुरा पनि सुनाए। अब लागौं बेलायततर्फ। जेफ्री एप्स्टिनसँगको सम्बन्ध र यौन दुर्व्यवहारको आरोपलाई लिएर लामो समयदेखि दबावमा रहेका बेलायती राजकुमार एन्ड्र्यूले ड्यूक अफ योर्क लगायत सबै शाही उपाधि र सम्मानहरू त्याग्ने घोषणा गरेका छन्। एक व्यक्तिगत विज्ञप्ति जारी गर्दै एन्ड्र्यूले राजा र परिवारसँगको छलफलपछि यो निर्णय लिएको बताएका छन्। उनले आफ्नो विरुद्धका आरोपहरूको निरन्तरताले राजा र शाही परिवारको काममा अवरोध पुर्याएको निष्कर्ष निकालेको उल्लेख गरेका छन्। यद्यपि उनले आफूमाथि लागेका आरोपहरूलाई कडा रूपमा इन्कार गरिरहने अडान पनि दोहोर्याएका छन्। यो निर्णय राजा चार्ल्स र राजकुमार विलियमसँगको परामर्शमा भएको हो। यससँगै एन्ड्र्यू अब ड्यूक अफ योर्क रहने छैनन्, यद्यपि उनी राजकुमारको रूपमा भने चिनिरहनेछन्। उनले ब्रिटेनको सबैभन्दा पुरानो र वरिष्ठ सम्मान अर्डर अफ the गार्टरको सदस्यता पनि त्यागेका छन्। यसअघि नै कार्यकारी शाहीको भूमिका छोडेका एन्ड्र्यूको सार्वजनिक जीवनमा यो थप ठूलो कटौती हो। उनका पूर्व पत्नी सारा फर्गुसन अब डचेस अफ योर्कको रूपमा चिनिने छैनन्, तर उनका छोरीहरूले राजकुमारीको उपाधि भने कायमै राख्नेछन्। यौन दुर्व्यवहार सम्बन्धी अदालतको मुद्दा सल्टाए पनि एप्स्टिनसँग उनको सम्बन्ध र पछिल्ला सञ्चारका कारण उनी निरन्तर चर्चा र छानबिनको घेरामा छन्। संयुक्त राष्ट्रसंघले विश्वका झण्डै 80% गरिब अर्थात् झण्डै 90 करोड मानिस जलवायु परिवर्तनका आघातहरूको प्रत्यक्ष जोखिममा रहेको चेतावनी दिएको छ। युएनडीपीका कार्यवाहक प्रशासक हाओल्ड्याङ जुका अनुसार खडेरी, बाढी, तातो लहर र वायु प्रदूषण जस्ता बढ्दो र गहिरिँदै गएका जलवायु प्रभावहरूबाट कोही पनि सुरक्षित नभएको तर गरिब वर्ग अझ मारमा परेको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। उनले आउँदो नोभेम्बरमा ब्राजिलमा आयोजना हुने संयुक्त राष्ट्र जलवायु शिखर सम्मेलन कोप 30लाई विश्व नेताहरूले जलवायु कार्यलाई गरिब विरुद्धको कार्यका रूपमा हेर्ने अवसर बनाउन आग्रह गरेका छन्। युएनडीपी र Oxford Poverty and Human Development इनिसिएटिभले संयुक्त रूपमा प्रकाशन गरेको वार्षिक प्रतिवेदन अनुसार विश्वका 109 देशमा रहेका 1 अर्ब 10 करोड मानिस अर्थात् झण्डै 18% जनसंख्या तीव्र बहुआयामिक गरिबीभित्र बाँचिरहेका छन्। यो गरिबी शिशु मृत्युदर, आवास, सरसफाई, बिजुली र शिक्षामा पहुँच जस्ता मापदण्डहरूका आधारमा मापन गरिएको हो। तीमध्ये आधा बालबालिका रहेको खबरमा उल्लेख छ। विश्वका सबैभन्दा धेरै प्रभावित क्षेत्रहरू उपसहारा अफ्रिका र दक्षिण एसिया रहेका छन्। प्रतिवेदनले गरिबी र चार प्रमुख वातावरणीय जोखिमहरू चरम गर्मी, खडेरी, बाढी र वायु प्रदूषण बीचको सम्बन्धलाई स्पष्ट पारेको छ। इरानले 2 लाख अफगान नागरिकलाई कामदार भिजा दिने भएको छ। तालिबान सरकारका शरणार्थी तथा स्वदेश फिर्ती मन्त्री अब्दुल कबीरले इरानी विदेश मन्त्रालयका दक्षिण एसियाली मामिला निर्देशक मोहम्मद रेजा बहरामीसँग भेट गरेका छन्। भेटमा इरानमा अफगानी आप्रवासीको अवस्था र क्षेत्रीय विकास बारेमा छलफल भएको टोलो न्युजले जानकारी दिएको छ। बहरामीले काबुल र तेहरान बीचको व्यापार सम्बन्धको प्रगति उजागर गर्दै अफगानी नागरिकका लागि 2 लाख कामदार भिजा दिने घोषणा गरेका हुन्। उनले अफगानिस्तान र पाकिस्तान बीचको तनावलाई चिन्ताजनक भएको बताए। उनले भने, यदि इस्लामिक इमिरेट्सले स्वीकार गर्छ भने इरान काबुल र इस्लामाबाद बीचको मध्यस्थता गर्न तयार छु। अब्दुल कबीरले इरानलाई अफगानी आप्रवासीलाई दयालु व्यवहार गर्न र उनीहरूको सम्पत्तिको सुरक्षा गर्न आग्रह गरेका थिए। उनले पाकिस्तानको नाम नलिई शरणार्थीलाई आश्रय दिएका देशले जबरजस्ती देश निकाला गर्न नहुने पनि उल्लेख गरे। काबुल र इस्लामाबाद बीचको तनाव बारेमा उनले भने, अफगान माटोलाई अरूको विरुद्ध प्रयोग गर्नु इस्लामिक इमिरेट्सको नीति होइन। उनले छिमेकी पाकिस्तानलाई आरोपको सट्टा धार्मिक विद्वानसँग संवाद र सहयोगबाट समस्या समाधान गर्न सुझाए। पाकिस्तानले तालिबान सरकारले भारतको इशारामा पाकिस्तानसँग द्वन्द्व गरिरहेको आरोप लगाउँदै आएको छ। अब फेरि चीनको खबर। चीनमा जेनेरेटिभ कृत्रिम बौद्धिकता एआई प्रविधिको प्रयोग तीव्र गतिमा बढिरहेको छ। सन् 2025 को जुन महिनासम्म 50 करोड भन्दा बढी मानिसले यो प्रविधि प्रयोग गरिरहेको चीन इन्टरनेट सञ्जाल सूचना केन्द्र CNNIC द्वारा सार्वजनिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार पछिल्ला 6 महिनाभित्र मात्रै करिब 26 करोड 60 लाख नयाँ प्रयोगकर्ता थपिएका छन्। सन् 2024 को अन्त्यमा 24 करोड 90 लाख प्रयोगकर्ता रहेका थिए भने अहिले यो संख्या बढेर 51 करोड 50 लाख पुगेको हो। यो वृद्धिसँगै चीनमा जेनेरेटिभ एआई प्रविधिको प्रयोग दर 36.5% पुगेको जनाइएको छ। यसले प्रविधिप्रति जनताको चासो र पहुँच द्रुत रूपमा फैलिएको संकेत गर्छ। विशेषज्ञहरूका अनुसार यस्तो प्रविधिले शिक्षा, व्यापार, संचार तथा मनोरञ्जनका क्षेत्रहरूमा महत्त्वपूर्ण परिवर्तन ल्याइरहेको छ। अब पेरुको खबर। पेरुले आपतकालीन अवस्था स्टेट अफ इमर्जेन्सी घोषणा गर्ने तयारी गरेको छ। नयाँ राष्ट्रपति जोसे जेरीले केही दिन अघि मात्रै सत्ता सम्हालेपछि उनी विरुद्ध भएका देशव्यापी विरोध प्रदर्शनहरूमा कम्तीमा एकजनाको मृत्यु र दर्जनौं प्रहरी अधिकारी घाइते भएपछि स्टेट अफ इमर्जेन्सी लगाउन लागि the guardian न्युजले जनाएको छ। प्रधानमन्त्री अर्नेस्टो अल्भारेजले सरकारले केही घण्टाभित्रै राजधानी लिमामा आपतकालीन अवस्था घोषणा गर्ने र बढ्दो असुरक्षाको सामना गर्ने उपायहरूको एक प्याकेज तयार गरिरहेको बताएका छन्। जेनजी प्रदर्शनले बिहिबार मध्यरातमा पूर्व राष्ट्रपति दिना बोलुआर्टलाई नाटकीय ढंगले पदबाट हटाइएपछि उत्पन्न असन्तुष्टिलाई अझै चर्काएको थियो। हजारौं प्रदर्शनकारीहरू देशका विभिन्न भागमा सडकमा उत्रिएका थिए, जसमा लिमा स्थित कंग्रेस भवन बाहिर प्रहरीसँग झडप भएको थियो। देशको लोकपाल कार्यालयका प्रतिनिधि फर्नान्डो लोसाडाले विरोध प्रदर्शनका क्रममा एडुअर्डो मोरिसियो रुइज नामका 32 वर्षीय व्यक्तिको मृत्यु भएको बताए। पेरुका अभियोजक कार्यालयले रुइजको गोली लागेर मृत्यु भएको पुष्टि गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।